होटलमा गएर सेक्स गर्यो, कसैको छ? अनि तपाईँले मलाई रेप गरेको हो त? होइन नि त। मेरो खुसीले गर्दा मैले तपाईँलाई मेरो जवानी दिएको हो नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो रेप भनिँदैन, यो सहमतिमा गरेको कुरालाई चाहिँ हामीले रेप भन्न मिल्दैन होइन। जेलभित्र कति के अरे ऊहरू फसेको छ हेर्नु है, एउटा निर्दोष व्यक्तिहरू यो जेलभित्र कति धेरै फसेको छ कि। त्यो कारणले गर्दाखेरि हामीले के भन्छौँ भने एउटा सत्य कुरा आउनु पऱ्यो बाहिर होइन। हामी छोरी मान्छे मात्रै पनि पीडित हुँदैन, छोरा मान्छे मात्रै पनि पीडित हुँदैन, तर यहाँ अलिकति ज्याजु चाहिँ हामी छोरा मान्छे भन्दा पनि बढी चाहिँ हामी महिलाहरू चाहिँ अहिले आक्रोशित भइरहेको हुन्छ कि। हरेक कुरामा चाहिँ पैसामा डिल गर्ने, पैसा दियो भने मुद्दा नहाल्ने, पैसा दिएन भने मुद्दा हाल्ने, अनावश्यक टर्चर दिने, फेसबुकमा फोटो पोस्ट गर्ने र अरूको मानहानि गर्ने, त्योभन्दा केही पनि विकृति छैन अहिले नेपालमा होइन। आज सन्दीप लामिछानेको 20 लाख धरोटी खुल्यो, हिजो अस्ति भर्खरै पल्साको 10 लाख रुपियाँ खुल्यो, यो अलिकति विकृति होइन त। त्यो पैसा त पीडितलाई दिने हो नि त, यति धेरै माग गर्ने। हाम्रो जग्गाको भाउ कहाँ कहाँ भइसक्यो, अब त्यो जग्गाकै भाउ जस्तो केटीको भाउ भइसक्यो यहाँ त, केटीको भाउ पनि त्यति धेरै बढिसक्यो। अब 10 लाखको मान्छे हो तिनीहरू होइन नि त, 20 लाखको मान्छे होइन नि त। यति धेरै आज सन्दीप लामिछाने सेलिब्रेटी नभइदिएको भए, यदि पल्सा भाइ सेलिब्रेटी नभइदिएको भए, उनीहरूसँग पैसा नभइदिएको उनीहरूको हालत के हुन्थ्यो? यो जेलमा पुगिनु पर्थेन। त्यो कारणले गर्दा म के भन्छु भने यो धेरै ठुलो रूप नलिदिनु होला होइन। यो सेक्स भनेको खास के होइन, सबैलाई चाहिने कुरा हो। हामी छोरी मान्छे चाहिँ खुलेर बताउन सक्दैन, तर म चाहिँ खुलेर बताउँछु होइन। मलाई केही ऊ पनि छैन कि मेरो यो भिडियो मेरो दाजुभाइले पनि हेर्छ, मेरो आफन्तले हेर्छ, म चाहिँ लाजै नलागि किन भन्न चाहन्छु, यो सेक्सले गर्दाखेरि चाहिँ धेरै पुरुषहरू चाहिँ हिंसामा परेको छ कि, धेरै छन जान्छ कि। त्यो कारणले गर्दा म चाहिँ यो सेक्सलाई चाहिँ धेरै ठुलो कुरा पनि लिँदिनँ पनि। तर सत्य कुरा आयो आज जुन दिन सन्दीप लामिछानेको केसहरू अहिले बाहिर निस्किनु भयो, मलाई धेरै खुसी लाग्यो होइन। आज भोलि गएर चाहिँ हाम्रो पल पनि छुट्नेवाला छन् होइन, उसको पनि पेशी छन्, 2.5 वर्ष कैद हाले पनि उसलाई पनि चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्छ होइन। आज सन्दीप भाइ छुट्दाखेरि मलाई धेरै खुसी पनि छ र सन्दीप भाइलाई एकदमै अबको दिनमा चाहिँ कोसँग सङ्गत गर्ने, कोसँग नगर्ने, कसले आफूलाई के कतिको सपोर्ट गर्छ त्यो हेरेर मात्र सन्दीप भाइले अब अगाडि बढ्नु पऱ्यो होइन। हिजोको दिनमा सन्दीप भाइ कति एउटा नेपालको राष्ट्रिय गहना भनेर चिनिन्थ्यो कि, एउटा खेलाडी होइन, एउटा व्यक्ति मान्छे आज जेल पस्दाखेरि कतिको मन रोएन, कतिको बाउआमाको मन रोएन होला भन्नु। भर्खरको 21 वर्षको केटा जेलभित्र बसेर रुँदाखेरि कतिको मन दुखेन होला भन्नु त। हामी सबैको दुखेको छ, हामी कति लागि पऱ्यो। आखिर सन्दीप मेरो को हो त? कोही होइन नि त, एउटा राष्ट्रियको खेलाडी हो होइन, एउटा राष्ट्रिय खेलाडी हो सन्दीप मेरो। आखिर केही नातेदार त होइन नि त। तर म सन्दीपको लागि किन लड्छु? तर सत्य कुराको लागि लडायो कि मलाई सत्य बोल्नलाई मलाई चाहिँ म जेलै जानु पऱ्यो भने मलाई मतलब छैन, म जेल पनि गएको होइन। पल्साको केसमा मलाई 15 दिनसम्म नेपालको हिरोनी नायिका बनाउँदा त्यसको नाम पनि म लिँदैन, त्यस्तो व्यक्तिहरूले मलाई मुद्दा हालेर मलाई 1 लाख रुपियाँ धरोटी पनि मलाई तिराएको छ कि पल्साको केसमा मैले सत्य बोल्दाखेरि। म आज पनि सत्य बोल्छु, भोलि पनि सत्य बोल्छु। यिनीहरूले मलाई जतिचोटि जेल हाल्छ हालोस्, मलाई त्यो जेल जान मलाई कुनै पनि होइन। म पुरुष हिंसाको लागि चाहिँ म आफू मरेर भए पनि म लड्छु, त्यही भन्न चाहन्छु। सबैजनालाई मित्र पत्रकारहरूले धेरैले सपोर्ट गर्नुभएको छ, धेरैजना युवा साथीहरू यहाँ आउनुभएको छ, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु होइन। अब हामी एकछिनपछि सन्दीप भाइ उहाँबाट आउनुहुन्छ, यहाँ कारागार आउनुहुन्छ, अनि त्यसपछि उ गरेपछि हामी सन्दीप भाइलाई भेटेर हामी के गर्ने, स्वागत गर्ने हो सन्दीप भाइको लागि, त्यो कार्यक्रम हामी स्वागत गर्न चाहन्छु। र त्यही भन्दै म
जस्तो पछिल्लो समय शर्मिला वाइबालाई गाली गर्ने होइन व्यक्तिहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ यसै मिडिया मार्फत?
मलाई चाहिँ यस्तो हो कि गाली भनेको मेरो लागि आशीर्वाद हो होइन। मलाई दर्शकहरूले आखिर म घरमा लुगा धोएर, म लोग्नेको लुगा धोएर, म घरको बच्चाको लुगा धोएर बसेको भए सायद शर्मिला वाइबा चिन्ने थिएन होला नि त। म सामाजिक सञ्जालमा आउँछु, मेरो मनमा लागेको कुरा, मेरो इच्छाको कुरा, म पुरुष हिंसाको लागि बढी आवाज उठाउँछु, त्यही कारणले मलाई चिनेको भएर मलाई गाली गरेको कि। यदि शर्मिला वाइबालाई घरमा लुगा धोएर बस्यो भए शर्मिला वाइबालाई कसैले चिन्ने थिएन कि। आज शर्मिला चिन्ने मौका त पाइनँ, उहाँले मलाई गाली गरेको होइन, उहाँले मलाई आशीर्वाद दिनुभएको। म यो आशीर्वादलाई चाहिँ म नराम्रो भन्न चाहदिनँ। राम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, नराम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, त्यही भन्न चाहन्छु।
शर्मिलाले महिला आफै महिला भएर महिलाको चाहिँ समस्या नबुझिदिएको हो, यो त्यसै पुरुष सपोर्टर बनेर हिँडेको छ भन्नेहरू पनि छन् नि त।
यस्तो हो, महिला शर्मिला वाइ पनि महिला हो नि होइन, मलाई पनि पीडा हुन्छ होला नि होइन। जस्तो कि सन्दीप भाइले रेप गरेको हो त होइन नि त, पल्साले रेप गरेको हो त होइन नि, तपाईँहरूले देख्नु भएको छ? देखेको छैन नि त। अनि यो हावाको रेको कुरामा किन लाग्नु भनेको? यदि रेप गरेको हो भने त बलात्कार गर्दा त लुगा च्यातिन्थ्यो होइन। जस्तो निर्मला पन्त बहिनीको हत्यारालाई जुन हत्या भयो नि, त्यसलाई लुगा च्यातेर उखु घारीमा किन फाले त होइन? त्यसैलाई रेप भनिन्छ कि, त्यो बलात्कारी हो। आज आएर हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ के भन्नुभएको छ भने म निर्मला पन्तको हत्यारा सामाजिक सञ्जालमा ल्याउँछु भन्नुभएको छ, तर अहिलेसम्म ल्याउनु भएको छैन। तर मलाई आशा छ दाइले ल्याउनुहुन्छ। त्यहाँसम्म पुऱ्याउनु भनेको जनताले पुऱ्याउनु भनेको रवि लामिछाने हामीले नै पुऱ्याएको हेर्नु है। रवि दाइलाई त्यहाँसम्म पुऱ्याउनु भनेको हामीले नै पुऱ्याएको। त्यो कारणले रवि दाई भनेको सबैको लागि चाहिँ उहाँले काम गर्नुपर्छ। यति मलाई चाहिँ के भन्छु भने निर्मला बहिनीको हत्यारा जुन छ नि बलात्कार गरेर त्यो बच्चालाई उखु घारीमा फाल्यो नि, त्यो बहिनीको हत्यारा मात्रै हेर्न चाहन्छु कि, मलाई त्यति हेर्न चाहन्छु होइन। त्यो चाहिँ सत्य कुरा आउनु पऱ्यो बाहिर होइन।
शर्मिला वाइबा महिला हो, कुनै पुरुष होइन। म किन पुरुषको लागि लड्छु भने पुरुषहरू पनि कति हिंसामा परेको छ कि। हिजो भर्खरै म कति एउटा केसमा जाँदाखेरि पुरुषलाई चाहिँ पैसा दे, तैँले मलाई पैसा दियो भने म तँलाई केस हाल्दिनँ, तँलाई मलाई पैसा दिएन भने तँलाई म मुद्दा हाल्छु, महिला आयोग जान्छु, मिडिया जान्छु, तेरो सामाजिक सञ्जालमा फोटो हाल्छु भनेर त्यस्तो तरिकाले पनि मान्छेले पैसा कमाएको छ कि हाम्रो नेपालमा।
यसो भन्दै गर्दा वास्तवमै समस्यामा परेका महिलाहरू पनि छन् नि त।
वास्तविक समस्यामा परेको हामीले त्यो पनि उ गर्छु कि मूल्याङ्कन गर्छु कि को समस्यामा परेको को परेको छैन भनेर म त्यो मूल्याङ्कन गर्ने मान्छे हो। म सत्य कुराको लागि अगाडि बढ्ने कि कुनै महिलाहरू हो बाध्यतामा परेको हुन्छ, कुनै महिलाहरू आफ्नो बाध्यताले गर्दा त्यो कदम चालेको हुन्छ, चालेको त्यो कदम चाल्दैमा त्यो गलत कुरा त गलतै हो नि होइन। कसैलाई रेप केस हाल्नु, बरु जाने आफ्नो एउटा कुरा गर्ने होइन, आफ्नो सहमतिमा के के कुरा भन्छ त्यो गर्ने। होटेलमा त तपाईँहरूले त अहिले मेरो मन मिल्यो, मलाई पत्रकार मन पर्यो, म पत्रकारसँग गरेँ, माथि होटेलमा गएर सेक्स गरेँ, कसैको छ? अनि तपाईँले मलाई रेप गरेको हो त? होइन नि त। मेरो खुसीले गर्दा मैले तपाईँलाई मेरो जवानी दिएको हो नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो रेप भनिँदैन, यो सहमतिमा गरेको कुरालाई चाहिँ हामीले रेप भन्न मिल्दैन होइन। आज जसरी सन्दीप भाइ छुट्नुभयो त्यसरी नै पल्सा रिहाई हुन्छ। र यो 10 लाख 20 लाख भन्ने कुराहरू धेरै आएको छ, मैले पनि स्ट्याटस देखेर हालेको थियो, किनकि हाम्रो चाहिँ जग्गाको भाउ कहाँबाट कहाँ बढ्थ्यो, अहिले चाहिँ हाम्रो केटीहरूको, हाम्रो नेपाली चेलीबेटीहरूको भाउ चाहिँ 20 लाखमा पुग्यो भन्ने चाहिँ आज हामीले बल्ल क्लियर हुँदैछ कि। अब को कोले जतिले केस हाले पनि 20 लाख र 10 लाख नभनिकन नछोड्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.
शर्मिलाजी, एक दुईवटा क्वेसन गर्न चाहन्छु। जस्तो केही समय अगाडिसम्म तपाईँ सन्दीप लामिछाने पलजीको बारेमा धेरै बोल्नु भएको थियो होइन, पछिल्लो समयमा अलिकति सेलाएको हो कि भन्ने आम दर्शक श्रोताले गुनासो गर्नुभएको छ।
यस्तो म सेलाएको होइन, तपाईँहरूलाई थाहा पनि छ। सन्दीप लामिछानेले जुन केस केटीले केस हालेको थियो नि, त्यो केटीको नागरिकता फेक हो कि ओरिजिनल हो भनेर चाहिँ मैले त्यो जुन नागरिकता बनाउने सचिव जुन हुनुहुन्छ नि, एकजना ओझा सर हुनुहुन्छ नुवाकोटको, त्यो सरसँग मैले नि कुरा गरेर मैले नि भेरिफाई गरिदिएको हो। त्यतिखेर यो केटी चाहिँ नाबालिका होइन भनेर चाहिँ मैले नि सामाजिक सञ्जालमा मैले नि ल्याइदिएको हो त्यो होइन। म चाहिँ सत्यको लागि लड्ने हो हेर्नु होइन। त्यो केटी नाबालिका होइन भनेर चाहिँ पहिल्यै हामीलाई थाहा थियो, तर नेपालको कानुनले उसलाई नाबालिका साबित गराइदियो। आज नाबालिका सदा सदा उसलाई 20 लाखको पनि उसलाई फुलमाला लडाइदियो होइन। त्यसलाई 20 लाखले के पुग्छ? त्यसको इज्जत आखिर त्यो केटी सामाजिक सञ्जालमा आउनु पर्ने हो कि खास भनौँ भने थाहा छ। एउटा मान्छेलाई फसाउने, त्यसले भोलि गएर अरू केटालाई पनि फसाउला नि, भोलि गएर अरू केटासँग पनि त्यसले कसलाई
तपाईँ निकाल्ने कि ननिकाल्ने त्यो युवतीलाई, सन्दीपलाई फसाउने युवतीलाई निकाल्ने कि?
युवतीलाई त उसले के अरे हाम्रो माइती नेपालले कब्जा गरेको भनेर भनिरहनु भएको छ त, माइती नेपालले राखेको भनेर भनिरहनु भएको छ त। अब हामी माइती नेपालमा पनि गएर ढोकढाकाकै हो, हामीले कानुनलाई गएर पनि ढोकढाकाकै हो होइन। हामीले सकेको त हामीले पहल गरेकै हो नि त होइन त, गरेकै हो त्यो त।
धन्यवाद।